नमस्कार, ओडिआई नेपालको आधिकारिक युट्युब च्यानलमा यहाँलाई स्वागत छ। चितवन स्थित भरतपुरमा धुर्मु सुन्तली फाउन्डेसनको नेतृत्वमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आयोजित गौतम बुद्ध कपको इभेन्ट रिपोर्टसहित उपस्थित भएका छौँ। अन्तिम समय हेरेर साथ दिनुहोला। कोरोनाका कारण प्रभावित बनेको घरेलु खेलकुदलाई चलायमान बनाउन बागमती प्रदेश क्रिकेट सङ्घले प्रतियोगिताको आयोजना गरेको हो। राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा रहेका खेलाडीसहित विभिन्न उमेर समूहका खेलाडी र चितवनका स्थानीय खेलाडीलाई समावेश गर्दै 3 टोली विभाजन गरियो। प्रतियोगितामा नारायणी, बागमती र राप्ती गरी जम्मा 3 टोलीको सहभागिता रह्यो। विनोद भण्डारी, पारस खड्का र ज्ञानेन्द्र मल्लले क्रमशः राप्ती, नारायणी र बागमतीको कप्तानी पाए। खेल हुने दिनअघि मात्रै नारायणीका कप्तान पारस खड्कालाई कोरोना सङ्क्रमण देखिएसँगै उनको ठाउँमा सुभाष खकुरेलले नारायणीको कप्तानी गर्ने भए। प्रतियोगिता अन्तर्गतको पहिलो खेलमा बागमती र नारायणीको भेट भयो। टस हारेर ब्याटिङमा उत्रिएको बागमतीले राम्रो सुरुवात पाउन सकेन। ओपनर सुनिल धमलाले 37 रन बनाउनुको अलावा मध्यक्रमका कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। पछिल्लो क्रममा ब्याटिङ गर्न आएका विक्रम सोब र रसिद खानले क्रमशः 37 र 27 रन बनाउँदै बागमतीलाई सामान्य स्कोरतर्फ अघि बढाए। निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा बागमतीले 117 रनको स्कोर खडा गर्यो। नारायणीका लागि साहब आलमले सर्वाधिक 3 विकेट लिए। चिसोका कारण ब्याटिङ गर्न कठिन भइरहेको पिचमा नारायणीले समेत गतिलो सुरुवात पाउन सकेन। नारायणीका ओपनरद्वय सुभाष खकुरेल र रित गौतम सस्तैमा आउट हुन पुगे। मध्यक्रममा ब्याटिङ गर्न आएका आरिफ शेखले सम्हालिँदै 45 बलमा 44 रन बनाउनु बाहेक अन्य कुनै पनि ब्याट्सम्यानले गतिलो रन बनाउन सकेनन् र अन्त्यत निर्धारित 20 ओभरमा नारायणीले समेत 9 विकेटको क्षतिमा 117 रन मात्रै बनाउन सक्यो र खेल टाई भयो। बागमतीका लागि सोमपालले सर्वाधिक 2 विकेट लिए। सुपर ओभरमा करण केसीले सोमपाल कामीलाई 4 छक्का हिर्काउँदै जम्मा 25 रन बटुले। बागमतीका लागि सुपर ओभरमा ब्याटिङ गरेका ज्ञानेन्द्र मल्लले समेत सुरुवातमा आक्रमण गर्दै करण केसीलाई 3 छक्का हिर्काए पनि जम्मा 20 रन बनाउन सक्दा रोमाञ्चक खेल नारायणीले आफ्नो पोल्टामा पार्यो। नारायणीको जितमा Karan KC man of the match चुनिए। प्रतियोगिता अन्तर्गतको दोस्रो खेलमा राप्ती र बागमतीको भेट भयो। पहिलो खेलमा नारायणी विरुद्ध सुपर ओभरमा हार बेहोरेको बागमतीलाई फाइनल पुग्ने आशा जीवित राख्नका लागि जितको कुनै विकल्प थिएन। दिनको 11 बजे सुरु भएको खेलमा बागमतीले टस जित्दै विनोद भण्डारीको कप्तानीमा रहेको राप्तीलाई ब्याटिङको निम्तो दियो। पहिलो खेलमा बलरलाई फेभर गरेको पिचले सोही व्यवहार देखाउने आशा बागमतीका कप्तान ज्ञानेन्द्रले गरेका थिए। राप्तीका लागि कुशल भुर्तेल र अमित श्रेष्ठको जोडी ओपनिङमा निस्किए। पहिलो ओभरको अन्तिम बलमा व्यक्तिगत 3 रन बनाउँदै कुशल भुर्तेल पेभेलियनको बाटो लागे। त्यसपछि ब्याटिङमा आएका शरद भेस्वाकरले अर्का ओपनर अमित श्रेष्ठसँग 40 रनको साझेदारी गरे। सातौं ओभरको पाँचौं बलमा सागर ढकालको बलमा आउट हुनुअघि शरदले 1 छक्का र 3 चौकाको मद्दतमा 15 बलमा 21 रन बनाए। शरद आउट भएपछि मैदान प्रवेश गरेका राप्तीका कप्तान विनोद भण्डारीले सुरुबाटै आक्रमण गर्न सुरु गरे। 11औं ओभरमा सागर ढकालको बलमा बोल्ड हुनुअघि विनोदले 18 बलमा 21 रन बनाए। इनिङको सुरुवातमा ठूलो स्कोर बन्ने आशा गरिए तापनि मध्यक्रममा आएका ब्याट्सम्यानले लामो इनिङ खेल्न नसक्नाले राप्तीले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 129 रन बनायो। राप्तीका लागि विनोद र शरद बाहेक अमित श्रेष्ठले 3, लोकेश बमले 15, हरि चौहानले 5, कमल एरीले 16, जितेन्द्र मुखियाले 9, अविनाश बोहराले 7 र बसन्त कार्कीले 0 रन बनाए। राप्तीलाई 129 रनमा रोक्न बागमतीका लागि रसिद खान, सोमपाल कामी र सागर ढकालले समान 2 विकेट लिँदा ललित राजवंशी र विक्रम सोबले समान 1-1 विकेट हात पारे। 130 रनको विजयी लक्ष्यसहित जवाफी ब्याटिङमा उत्रिएको बागमतीका लागि कप्तान ज्ञानेन्द्र मल्लले केही ठूला सर्ट लगाएर आशा देखाए पनि लामो समयसम्म क्रिजमा टिक्न सकेनन्। चौथो ओभरको पहिलो बलमा 20 रन बनाउँदा बागमतीले ज्ञानेन्द्र मल्ललाई व्यक्तिगत 13 रनको स्कोरमा गुमाउन पुग्यो। त्यसयता सुनिल धमलाले 11 र रोहितले 13 रन बनाए। सम्हालेर ब्याटिङ गरिरहेका अनिल शाहलाई भुवन कार्कीले व्यक्तिगत 22 रनमा कमल एरीको हातबाट क्याच आउट गराए। चौथो विकेटको पतन भएपछि क्रिज प्रवेश गरेका सोमपालले टिमलाई लक्ष्यतर्फ अघि बढाए। सम्हालेर खेलिरहेका सोमपाल 35 रन बनाएर आउट भएपछि बागमतीका लागि जित मुस्किल देखिएको थियो। त्यसका अलावा विक्रम सोबले 8, पवनले 10 र ललित राजवंशीले 1 रन बनाए। अन्तिमका 2 ओभरमा 4 रन बनाउन 4 विकेट गुमाएको बागमती 19.4 ओभरमा 118 रनमा समेटिन पुग्यो। राप्तीका लागि जितेन्द्र मुखिया, कमल ऐरी, बसन्त कार्की र अविनाश बोहराले समान 2 विकेट लिँदा सोनु तामाङले 1 विकेट हात पारे। राप्तीको जितमा किफायती बलिङ गरेका Avinash Bohara man of the match चुनिए। प्रतियोगिता अन्तर्गतका दुवै खेलमा हार बेहोरेको बागमती प्रतियोगिताको नियमअनुसार प्रतियोगिताबाट बाहिरँदा समान 1-1 खेलमा जित निकालेका राप्ती र नारायणी भने फाइनलमा पुग्न सफल भए।
तेस्रो खेल थियो नारायणी विरुद्ध राप्ती। टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको नारायणीका ओपनर राजु रिजाल डकआउट भएसँगै सुरु भएको विकेट पतनको यात्रा रोकिएन। रित गौतम 13, सन्दीप जोरा 1, ईशान पाण्डे 10, आरिफ शेख र सिद्धान्त लोहनी 8 रन बनाउँदै आउट भए। अन्त्यतिर सुशान भारी, करण केसी र किशोर महतोले विस्फोटक ब्याटिङ गरे। नारायणीले अन्तिम 5 ओभरमा मात्रै 50 भन्दा बढी रन बनायो। त्यस क्रममा सुशान भारीले 17 बलमा 18, करण केसीले 22 बलमा 32 र किशोर महतोले 14 बलमा 37 रन बनाएसँगै 20 ओभरको समाप्तिमा नारायणीले 138 रन बनायो। 139 रनको विजयी लक्ष्यसहित मैदान उत्रिएको राप्तीका लागि कुशल भुर्तेलले प्रतियोगिताकै पहिलो अर्धशतक बनाए। अन्तिम ओभरमा जितका लागि 4 रन चाहिएको अवस्थामा नारायणीका दिपेश श्रेष्ठले दुईवटा नो बल गरेपछि राप्तीले खेल सङ्घर्षपूर्ण तरिकाले एक विकेटले आफ्नो कोल्टामा पार्दा Kushal Bhurtel man of the match चुनिए। प्रतियोगिताको अन्तिम अर्थात् फाइनल खेल नारायणी विरुद्ध राप्ती। प्रतियोगिता अन्तर्गत राप्तीले यसअघि लिग चरणको दुवै खेल जितेको थियो। टस हारेर पहिले ब्याटिङ गरेको राप्तीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाउँदै नारायणीलाई 144 रनको विजय लक्ष्य प्रस्तुत गर्यो। राप्तीका लागि कुशल भुर्तेलले सर्वाधिक 42 रन बनाए। ओपनरद्वय अमित श्रेष्ठ र कुशल भुर्तेलले पहिलो विकेटका लागि 51 रनको साझेदारी गर्दै राप्तीलाई शानदार सुरुवात दिलाए। 17 बलमा 18 रन बनाएका अमित छैठौँ ओभरमा साहब आलमको बलमा बोल्ड भए। आक्रामक ब्याटिङ गरेका कुशलले 42 रन बनाए। शरदले 10, बसन्त कार्कीले 4 र सुमित महर्जनले 22 रन बनाए। अन्त्यतिर विनोद भण्डारीले आक्रामक 33 रन बनाउँदा 20 ओभरको समाप्तिमा राप्तीले 143 रन बनायो। नारायणीका लागि साहब आलमले सर्वाधिक 3 विकेट लिए भने सुशानले 2 र करणले 1 विकेट हात पारे। 144 रनको मध्यम लक्ष्य पछ्याएको नारायणीले दोस्रो ओभरमै ओपनर राजु रिजाललाई गुमायो। दोस्रो विकेटका लागि रित गौतम र ईशान पाण्डेले अर्धशतकीय साझेदारी गर्दै नारायणीको इनिङ अगाडि बढाए। दुवैले समान 27 रन बनाएर आउट भए। अन्तिम 5 ओभरमा नारायणीलाई जितका लागि 49 रन आवश्यक रहेको थियो। एक किनाराबाट विकेट गए पनि अर्को किनाराबाट आरिफ शेखले आक्रामक ब्याटिङ गर्ने क्रममा 48 रन बनाउँदै नारायणीको इनिङ उकासे। आरिफलाई 18औं ओभरमा बोहराले क्याच आउट गराए। अन्त्यतिर करणले 1, सिद्धान्तले 6 र किशोरले 0 रन बनाउँदा नारायणीले हार बेहोर्न पुग्यो र फाइनल खेलमा नारायणीलाई 9 रनले पराजित गर्दै राप्तीले गौतम बुद्ध कपको उपाधि उचाल्यो। त्यस क्रममा 42 रन बनाएका राप्तीका Kushal Bhurtel man of the final चुनिए। राष्ट्रिय गरिमा बोकेको रङ्गशाला निर्माणमा केही सहयोग पुग्ने उद्देश्यसहित गरिएको प्रतियोगिताले नेपालमा खेलकुद फर्किएको सङ्केत समेत दियो।